नमस्ते, यो हो पडकास्ट गुलाबी संवाद र म छु करुणा। पडकास्टमा हामी हरेक हप्ता यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा छलफल, कुराकानी, बहस गर्ने गर्छौं र सोही छलफल श्रृङ्खलाको आज हामी तेस्रो सिजनको 28औं एपिसोडमा छौं र आजको एपिसोडमा भने हामीले योभन्दा अगाडि अलिक कमै उठाएको विषयवस्तु मानव बेचबिखन, अझ विशेष गरी बालिका, किशोरी तथा महिलाहरूको बेचबिखनमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ भने घरेलु हिंसाको बारेमा पनि आजको पडकास्टमा हामीले कुराकानी गर्दैछौँ। र नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने धेरै पहिलादेखि नै महिला, किशोरीहरू, बालिकाहरू चाहिँ बेचबिखनमा पर्ने गरेको पाइन्छ र नेपाल र भारत बीचको सीमा चाहिँ खुला सीमा भएको कारणले गर्दा पनि विशेष गरी अझ भारतमा चाहिँ पहिलादेखि नै महिलाहरू चाहिँ बेचबिखनमा पर्ने गरेको पाइन्थ्यो भने पछिल्लो समय चाहिँ अन्य देशहरूमा पनि विभिन्न प्रलोभनले गर्दाखेरि बेचबिखन भएर त्यो अन्य मुलुकहरूमा पुग्ने गरेको पनि हामीले देख्न सुन्न सक्छौँ। र यसरी बेचबिखन ओसार पसारमा चाहिँ विशेष गरी महिला, लैङ्गिक अल्पसंख्यक समुदाय र बालबालिकाहरू चाहिँ बढी प्रभावित छन् भनेर विभिन्न खोजहरूले देखाएको छ। र पहिला पहिला चाहिँ यौन शोषणको लागि मात्रै बेचबिखन तथा ओसार पसार हुने गर्थ्यो भने हिजो आज चाहिँ श्रम शोषण पनि हुन थालेको छ। र अलिकति इतिहासलाई हेर्ने हो भने पनि सन् 1950 देखि 60 सम्म चाहिँ राणा परिवारमा बसेका महिला तथा बालिकाहरू यौन शोषणको उद्देश्यले सीमापारी भारतमा चाहिँ बेचबिखनमा पर्ने गर्दथे। र अब अहिलेको अवस्थामा हेर्ने हो भने पनि अझ विशेष गरी सीमान्तकृत समुदायका बालिका, किशोरी, महिलाहरू चाहिँ बढी बेचबिखनमा पर्ने गरेका छन्। कतिपय चाहिँ गरिबीको कारणले गर्दा, कति चाहिँ अशिक्षा अभावको कारणले गर्दा, कतिपयलाई चाहिँ विभिन्न लालसा देखाएर र विशेष गरी त अझ आर्थिक प्रलोभनहरू देखाएर नै बेचबिखन गर्ने गरेको चाहिँ पाइन्छ। र अन्य मुलुकहरूमा पनि बेचबिखन गर्ने गरेको पाइए तापनि खुला सीमा भएको कारणले गर्दा चाहिँ भारतमा अझै धेरै बालिका, किशोरीहरू चाहिँ बेचबिखनमा परेका छन्। र हामीले पडकास्टमा केही समय अगाडि मात्रै मध्य प्रदेशका विभिन्न विषयवस्तुहरू जुन चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकार, लैङ्गिक हिंसा, महिला हिंसासँग जोडिएका छन्, त्यस्ता विषयवस्तुलाई पडकास्टमा समावेश गरेका थियौँ। र आजको एपिसोडमा पनि हामीले मध्य प्रदेशबाट चाहिँ भारतमा महिलाहरू, बालिकाहरू कसरी बेचबिखनमा पर्ने गरेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। र आजको कुराकानीको लागि पर्सा जिल्लाको बिर्तामा रहेका प्रहरी कार्यालयका प्रमुख निरीक्षक सवितासँग हुनुहुन्छ। अब एकैछिन सुनौ उहाँहरूले गर्नुभएको गुलाबी संवाद।
मसँग आज हुनुहुन्छ पर्सा जिल्लाको वडा कार्यालय बिर्तामा रहेको प्रहरी कार्यालयका प्रहरी प्रमुख निरीक्षक निरोज चौलागाई। यो प्रहरी चौकी चाहिँ नाका नजिकै छ। त्यसले गर्दाखेरि पनि ह्युमन ट्राफिकिङको केसहरू कतिको आउँछ, त्यसलाई कसरी डिल गर्नुहुन्छ, कस्ता कस्ता केसहरू आउँछन् अनि कसरी थाहा पाउने यो चाहिँ ह्युमन ट्राफिकिङ हो भनेर कसरी थाहा पाउने भन्ने विषयमा जान्नेछौँ। स्वागत छ निरोजजी यहाँलाई पडकास्ट गुलाबी संवादमा।
धन्यवाद म्याम।
निरोजजी, यहाँ वीरगञ्ज नाकामा तपाईँहरू नाकामै बसिराख्नु भएको छ होइन, नजिकै छ बोर्डर पनि। कस्तो खालको ह्युमन ट्राफिकिङको केसहरू कतिको आउने गर्छ यहाँ?
धन्यवाद म्याम क्वेसनको लागि। यो विशेष गरेर यो पर्सा जिल्लाको अलिकति बोर्डर चाहिँ साइडमा भएको हुनाले विभिन्न किसिमका घटनाहरू, आपराधिक घटनाहरू घट्ने गर्छ नै।
हजुर
अब तसर्थ अहिले चाहिँ पछिल्लो समयमा यो ह्युमन ट्राफिकिङको अलिकति बढी छ। नेपालका विभिन्न जिल्लाहरूबाट यहाँ चाहिँ पर्सामा आउने, यताबाट इन्डिया चाहिँ हुँदै विभिन्न इन्डियाका चाहिँ स्थानहरूमा काम गर्न जाने त्यस्तो टाइपको पनि छ।
हजुर
अब पहिलाका जस्ता चाहिँ घटनाहरू भन्दा पनि अहिले भिन्न किसिमका घटनाहरू घट्ने गरिरहेछन्।
हजुर, भन्नाले कस्तो खालको?
जस्तै अहिले चाहिँ यो ट्रेन रिसेन्टली ट्रेनहरू चेन्ज भएको छ। पहिला चाहिँ जस्तै बेचबिखनका घटनाहरू घट्थे होइन, घरमा चाहिँ घरेलु कामदारको रूपमा चाहिँ लिने गरिन्थ्यो।
हजुर
अहिले चाहिँ पछिल्लो समयमा कस्तो छ, फ्रडमा चाहिँ मान्छेलाई युज गर्नको लागि त्यस्ता कुराहरू यहाँबाट नेपालबाट नेटवर्किङ बिजनेसमा त्यसरी मान्छेहरू लिने गरिन्छ।
हजुर
अहिले पछिल्लो समयमा देखिएका घटनाहरू त्यस्तो छ।
हजुर, कस्तो कस्तो व्यक्ति चाहिँ ट्राफिकिङको जोखिममा रहेको देख्नु भएको छ यो एरियामा विशेष गरी?
अब यो यसमा चाहिँ सामान्य सामाजिक रूपले चाहिँ बहिष्कृत अर्थात् चाहिँ अपहेलित त्यस्ता मान्छेहरू होइन, रोजगारीको सिलसिलामा बेरोजगार भएका, रोजगारीको सिलसिलामा सहज रूपले चाहिँ ट्र्यापमा पर्ने अब त्यस्तो मान्छेहरू छ। र अलिकति चाहिँ मानसिक रूपले अपरिपक्व त्यस्ता मान्छेहरू र बालबालिकाहरू त्यस्तोहरू छन् अहिले।
बालबालिकाहरू। हजुर, हजुरहरूले चाहिँ यहाँबाट अब निरीक्षण गर्दै गर्दाखेरि या देखिराख्दाखेरि चाहिँ के को आधारमा यो व्यक्ति चाहिँ शङ्कास्पद छ है भनेर कसरी छुट्याउनुहुन्छ, त्यो चाहिँ कसरी थाहा हुन्छ?
अब प्रहरी खासमा हाम्रो बोर्डरमा चाहिँ प्रहरी हुन्छ, त्यसले स्क्रिनिङ गर्छ।
हजुर
जस्तै त्यहाँ उनीहरूको चाहिँ हाउभाउहरू, उनीहरू कस्तो मान्छेसँग गइरहेको छ र कुन अवस्थाबाट गइरहेछ होइन, उनीहरूको चाहिँ गेटअप चाहिँ जस्तै लवाई खुवाई, यो मान्छे उताबाट आयो, मान्छेले उसले चाहिँ मनमा मुखबाट चाहिँ झुट बोले तापनि उसको चाहिँ फेसियल एक्सप्रेसनहरूले त्यस्तो कुराहरूबाट हामी ट्र्याप गर्ने गर्दछौँ।
हजुर हजुर, उहाँहरूले सजिलै भन्नुहुन्छ कि अलि लामै केरकार गर्नुपर्छ, कस्तो?
उहाँहरूले भन्नु हुँदैन। जस्तै केटाकेटी छ भने म उहाँ दाई भाइ अर्थात् चाहिँ केही नाता सम्बन्ध बनाउनुहुन्छ, त्यही पनि उहाँको नाम के हो, जस्तै बुवा आमाहरूको नाम के हो भन्दाखेरि त्यहाँ हामीले अलिकति त्यो बुझ्दाखेरि फरक पर्न जान्छ र शङ्कास्पद भयो भने ल्याएर स्क्रिनिङ गर्ने गर्छौँ, अफिसमा ल्याउँछौँ र त्यसको लागि फर्दर इन्भेस्टिगेसन अगाडि बढाउँछौँ।
हजुर हजुर।
र पछिल्लो समयमा कस्तो छ भने पारी इन्डियामा चाहिँ मान्छे फोन गर्छ, अहिले सोसियल मिडियाबाट सहज रूपले कन्ट्याक्ट हुन्छ नि त, मेसेन्जर, वाट्सएप, विभिन्न सोसियल मिडियाबाट कन्ट्याक्ट हुन्छ। भएपछि मान्छेले चाहिँ यता आउनुहोस् भनेर बोलाउँछ र बोलायो भने मान्छे यहाँ रिसिभ गर्न पनि आउँछ, तर उनीहरूको परिचय चाहिँ फोनबाट मात्रै हाई हेलो अलिकति सामान्य कुराहरू मात्रै हुन्छ, तर चाहिँ डिपली त्यो परिचय हुँदैन, भेटघाट हुँदैन।
भेटघाट चाहिँ भएको हुँदैन होला।
मान्छे त अहिले सोसियल मिडियाले सहज रूपले फस्ने गर्छ नि त, केही कुराहरू पनि उनीहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि हामी सहज रूपले इन्भेस्टिगेसन गरेर फर्दर।
हजुर, तपाईँले यहीँ नै डिल गर्नुहुन्छ कि त्यस्तो केसहरू जिल्लामा पठाउनुहुन्छ?
अब यहाँ चाहिँ यो अभद्र व्यवहारहरू, सार्वजनिक शान्ति विरुद्धका कसुरहरू चाहिँ यहीँ दर्ता हुन्छ र यो बाहेकका अन्य त्यस्ता बेचबिखन ट्राफिकिङका केसहरू छन् भने हामीले त्यसलाई चाहिँ डिपली इन्भेस्टिगेसन गरेर अनि अगाडिको कार्यालयमा, तालुक कार्यालय, जिल्ला प्रहरी कार्यालय पर्सामा चाहिँ पठाउने गर्छौँ।
हजुर हजुर। जस्तो बोर्डर एरियामा बिहेबारी पनि हुन्छ होला होइन, वारिपारी।
हो।
अब यस्तो दुईटा कन्ट्री बिचको बिहेबारी हुँदाखेरि त विभिन्न खालको मनमुटावहरू, कल्चरल ब्यारियर पनि हुन सक्छ होइन। त्यस्तो केसहरूमा चाहिँ घरेलु हिंसाले अझै धेरै प्रश्रय पाउँछ होइन।
हो।
घरेलु हिंसाको घटनाहरू चाहिँ कतिको हुन्छ यो एरियामा, कतिको पाउनुहुन्छ तपाईँहरूले?
अब पहिलेको जस्तो चाहिँ अहिले छैन।
हजुर।
अब अलिकति ट्रेन्ड चाहिँ यो समय चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि यहाँ तराईमा विशेष गरेर चाहिँ दाइजो प्रथा हो र इन्डियामा पनि त्यो कल्चर चाहिँ अलिकति भएको हुनाले मान्छेहरू दाइजोको कारणले गर्दाखेरि अलिकति घरेलु हिंसाहरू हुने गर्दछन् र कतिपय अवस्थामा पारिवारिक बेमेलको कारणले पनि हुन सक्छ।
आउनुहुन्छ उजुरी गर्नलाई भन्न आउनुहुन्छ?
आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। भर्खरै एउटा घटना आएको थियो, केटाकेटीको चाहिँ केटाकेटीले गएर कोर्टमा म्यारेज गरे, तर घरमा जाँदाखेरि मानेनन्, स्वीकार गरेनन्, घर परिवारहरूले स्वीकार गरेनन् र केटा र केटी चाहिँ 2-3 महिना बिहे गरिसकेका छ, अब घरमा पनि बस्यो, तर पनि केटा श्रीमान श्रीमतीको रूपमा चाहिँ बस्न नपाएर घर परिवारले पनि एउटा चाहिँ केटालाई छुट्टै केटीलाई छुट्टै राखिदिएर अब त्यस्तो अवस्था पनि भएको अवस्थामा यहाँ आउनुहुन्छ।
हजुर, स्वीकार गरे।
सर यस्तो किसिमको समस्या भयो हामीलाई भन्नुहुन्छ, हामीले गएर अब उहाँहरूलाई सम्झाइ बुझाइ गरेर बोलायौँ। पछिल्लो समयमा उहाँहरूले घर परिवारलाई बस्न पनि दिनु भएन, त्यो केटीलाई चाहिँ घरमा चाहिँ बस्न दिनु भएन, घर परिवारहरूले मान्नु भएन गएको घरमा।
घरमा भनेको बिहे गरेर गएको घर कि? हजुर।
अनि केटी पक्षको घरको मान्छे पनि आउनुभयो, उहाँहरूले पनि कन्भिन्स गर्दा मान्नु भएन। पछि चाहिँ केटी चाहिँ बाहिरै बाहिरै बस्न थालिन्। पछि उनले चाहिँ अदालती प्रक्रिया चाहिँ कानुनी प्रक्रिया पुरा गरेर अदालतबाट आदेश ल्याएर अब यहाँ हामी कहाँ सम्पर्क राख्न आएपछि हामीले अदालतको आदेशलाई कार्यान्वयन गर्नको लागि घरमै गएर उहाँलाई राख्थ्यौँ।
ए, त्यस्तो हजुरले अर्को भर्खरै सेयर गर्नुभएको केसहरूमा चाहिँ काउन्सिलिङ कतिको गर्नुहुन्छ यहाँ?
काउन्सिलिङ हामी गर्छौँ, हामी छुट्टै जस्तो हाम्रो उसमा चाहिँ यहाँ छैन, ओसिएमसी यता हस्पिटलमा पनि कन्ट्याक्ट गर्छौँ र बाहिरको दुई चारजना त्यस्तो सङ्घ संस्थाहरूबाट पनि आउनुहुन्छ।
हजुर
उहाँहरूलाई त्यस्तो छ भने हामीले सम्पर्क राखेर जिल्ला मार्फत भएर अर्को ठाउँमा पठाउने गर्छौँ काउन्सिलिङ।
हजुर। त्यसरी अब एउटा त ट्राफिकिङको कुरा गऱ्यौँ हामीले, अर्को चाहिँ घरेलु हिंसाको कुराहरू होइन। त्यस्तो हिंसामा पर्नु भएको अथवा ट्राफिकिङमा पर्नु भएको उहाँहरू चाहिँ समस्या लिएर आउनुभयो भने समाधानको लागि कसरी कानुनी प्रक्रियाको लागि सहयोग गरिदिनुहुन्छ एज अ बोर्डर एरियामा रहेको प्रहरी निकायले चाहिँ?
अब यसमा चाहिँ हामीले सर्वप्रथम त उहाँहरू आउनुहुन्छ, उहाँहरूका विषयवस्तुहरू के के हुन्, उहाँहरूका समस्याहरू के छन्, त्यो समस्याहरूलाई हामीले बुझेर के हो त वास्तविक समस्या, त्यसको गहिराईमा पुगेर समस्या बुझिसकेपछि अब त्यसलाई चाहिँ के गर्ने अगाडि बढाउँदाखेरि अब यो कानुनी प्रक्रियाहरू छ, तपाईँले यो कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले मेरो तालुक कार्यालयलाई चाहिँ जानकारी गराउँछौँ र प्रक्रियामा चाहिँ जाहेरीका कुराहरू हुन्छन्। मानव बेचबिखनका केसहरूमा चाहिँ सम्बन्धित पीडित नै अदालतमा लगेर चाहिँ त्यसलाई बयान प्रमाणित गराउनु पर्ने अवस्थाहरू रहन्छ, उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न त्यस्ता कुराहरू पनि रहन्छन्। त्यो भयो भने हामीले चाहिँ तालुक कार्यालयमा पठाउने गर्छौँ।
हजुर। अन्तिममा जस्तो केही आफूलाई अप्ठ्यारो पर्यो, ट्राफिकिङमा पर्दैछु भन्ने शङ्का लाग्यो कोही व्यक्तिलाई जो चाहिँ तपाईँहरूको सहयोग लिन आयो भने उहाँलाई उजुरी गर्ने कुराहरूमा कसरी उजुरी गर्ने भन्ने पनि थाहा हुँदैन नि त, कसरी प्रहरीको सहायता लिने भन्ने पनि थाहा हुँदैन मान्छेहरूलाई।
हो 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 हो।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ भनिदिनुहोस् न, कसरी उहाँहरू सहयोग लिने, कसरी उजुरी गर्ने भन्ने कुराहरू चाहिँ।
अब जस्तै कतिपय मान्छेहरूलाई कहाँ जाने उजुरी गर्न, को मार्फत जाने, यहाँ कस्तो छ भने यहाँको ट्रेन्ड चाहिँ प्रहरी कार्यालयभित्र गयो भने त्यहाँ त पाप लाग्छ, अर्थात् चाहिँ हामीले कसुरै गरेर प्रहरी कार्यालयभित्र गयौँ भन्ने चाहिँ एउटा त्यो किसिमको भावना चाहिँ छ। अब त्यो भावना नै प्रहरी भनेको त चाहिँ सुख दुःखको साथी पनि हो।
हजुर।
त्यो कारणले गर्दाखेरि प्रहरीले चाहिँ कानुनी प्रक्रियामा आउँदाखेरि सर्वप्रथम त उहाँहरू आउनु भने हामीले रेस्पोन्स गर्छौँ र यदि जाहेरी लेख्न मान्नुहुन्न भने उहाँहरूलाई छेउमै राखेर उहाँहरूका कुराहरूलाई हामीले अडियो भिडियो बनाएर त्यसलाई चाहिँ जाहेरी लेखिदिनुपर्छ कि अर्थात् सम्बन्धित ठाउँमा चाहिँ पठाइदिनुपर्छ कि काउन्सिलिङ गर्ने मान्छेहरू त्यस्तो चाहिँ सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँलाई बोलाएर उहाँहरूको चाहिँ जिम्मा लगाएर अर्थात् चाहिँ जस्तो अदालतमा पनि एकजना चाहिँ वकिल राख्ने व्यवस्था छ सरकारको तर्फबाट, उहाँलाई कन्ट्याक्ट गराएर कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ सेवा निःशुल्क हुन्छ।
सरकारी वकिल चाहिँ निःशुल्क नै
सरकारी वकिल भने अदालतले एउटा वकिल साहबलाई हायर गरेको हुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गराउने गरेको छ।
मैले केही सोध्न छुटाएको र यो ट्राफिकिङको विषयमा भन्नै पर्ने कुरा केही छ भने?
अब यसमा के छ भने अब यो मान्छेहरूलाई चाहिँ हामी थाहा छ बेचबिखन सहज रूपले चाहिँ अहिले ट्र्यापमा पर्छौँ, बेचबिखन हुन्छौँ भन्ने थाहा हुँदाहुँदै पनि सहज रूपले भरोसा गर्छौँ अर्को माथि।
हजुर।
त्यो कारणले गर्दा धेरै मान्छेहरू चाहिँ बेचिनु भएको छ। त्यस कारणले गर्दाखेरि सबैले आफूले जानेको कुरालाई पनि एकचोटि गहिरिएर सोचेर आफ्नो परिवारसँग चाहिँ सरसल्लाह गरेर, आफ्नो साथीहरूसँग सरसल्लाह गरेर म कुन ठाउँमा जाँदैछु, म के कामको लागि जाँदैछु बुझेर मात्रै चाहिँ गइदिनु भयो भने उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। त्यस्तो समस्याहरूमा अल्झिन बल्झिन चाहिँ पर्दैन। यही नै हो।
हजुर, यहाँको समय र यति धेरै इन्फर्मेसनहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि Thank you ma'am.
Parsa जिल्लाको बिर्तामा रहेको प्रहरी कार्यालयका प्रमुख निरीक्षक निरोज चौलागाईलाई धेरै धेरै धन्यवाद र सवितालाई पनि यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। आशा गर्छौं आजको यो कुराकानीबाट तपाईँलाई पनि पक्कै मधेस प्रदेशमा भइरहेका बेचबिखनका घटना, तस्करीका घटना, ओसार प्रसारका घटनाहरूबारे बुझ्न साथसाथै चाहिँ घरेलु हिंसाको बारेमा बुझ्नलाई पनि सहयोग पुग्यो होला। त्यो बाहेक चाहिँ त्यस्ता घटनाहरू हुन नदिनका लागि नेपाल प्रहरीले के कस्ता खालका अभियानहरू चलाइराखेको छ, कसरी चाहिँ बेचबिखनमा परेका, ओसार पसारमा परेका व्यक्तिहरूलाई चाहिँ उद्धार कार्य गर्दै आइरहेको छ भनेर पनि हामीले बुझ्न पायौं। आजको पडकास्ट तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको प्रतिक्रिया हामीलाई सेयर गर्न नबिर्सिनुहोला। त्यसको लागि हाम्रो इमेल रहेको छ gulabisamwad@gmail.com मा तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो सामाजिक सञ्जालहरूमा तपाईँले हामीलाई गुलाबी संवाद सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ। हामी फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका विभिन्न माध्यमहरूमा उपलब्ध छौं। त्यस्तै तपाईँले हाम्रो पडकास्ट सुन्नको लागि स्पोटिफाई फर क्रिएटर्समा गएर गुलाबी संवाद सर्च गर्नुभयो भने हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै देशभरिका 40 भन्दा बढी स्थानीय रेडियो स्टेशनबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा गएर तपाईँले गुलाबी संवाद सर्च गर्नुभयो भने पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यो बाहेक हाम्रो वेबसाइट www.gulabisamwad.com मा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विभिन्न भोगाईहरू प्रकाशित छन्। ती भोगाईहरू चाहिँ बालबालिका, किशोर किशोरी, अभिभावक तथा शिक्षकहरूले लेखेर पठाउनु भएको छ। तपाईँका पनि त्यस्तै अनुभव भोगाई छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँको गोपनीयतालाई सुरक्षित राखेर ती सामग्रीहरू प्रकाशन गर्नेछौँ भन्दै आजको लागि पडकास्ट गुलाबी संवादको थर्ड सिजनको 28औं एपिसोडबाट करुणा बिदा माग्छु। नमस्ते, अर्को हप्ता फेरि भेट्नेछौँ।